परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीहरूलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हामीहरूलाई स्वर्गमा लानलाई ग्यारेन्टी गर्नुहुने परमेश्वर, भरोसा दिलाउनुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जोइन हुनुभएको छ, फेसबुकबाट, युट्युबबाट अनि त्यस्तै गरिकन जुमबाट अनि अन्य सामाजिक सञ्जालबाट। अनि यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन सुन्नलाई तयार भएका छौँ। आमेन। परमेश्वरको आज हामीहरू यस्तो रहस्य सुन्नेछौँ, यस्तो रहस्य बुझ्नेछौँ, जुन रहस्यलाई मनन गर्दै गर्दा तपाईँहरूले दिनभरि दिनभरि परमेश्वरलाई महिमा दिन मन लागिरहनेछ। जुन रहस्यको कारणले गर्दाखेरि तपाईँहरू आज प्रभु येशूलाई अझ बढी विश्वास गर्न मन दिनेछ। जुन रहस्यको कारणले गर्दा तपाईँलाई आज रौँ रौँमा प्रभु येशूको रहस्यका आत्माहरू दौडिनेछन् र तपाईँलाई परमेश्वरले नजिकतामा डोर्याउनुहुनेछ, तान्नुहुनेछ, खिच्नुहुनेछ। तपाईँ आज हामी सबैजना संसारै जतिजनाले यो वचन आज मनन गरेर सुन्नुहुन्छ, सबैजनाले आफूलाई परमेश्वरपट्टि, परमेश्वरको नजिकपट्टि, साँचो परमेश्वर चिन्दै उहाँपट्टि आफूले आफूलाई अब उहाँले तपाईँलाई भन्नुको मतलब खिचेको अनुभव गर्नुहुनेछ। त्यसैले आउनुहोस् हामी आज परमेश्वरको वचन सुनौ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज 12 अध्यायबाट हामी हेर्नेछौँ। 12 अध्यायको 31 देखि 33 पदलाई आज हामी हेर्नेछौँ। र आजको पद, यस पद चाहिँ के भनेदेखि यसरी लेखिएको छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो भन्ने सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। जब प्रभु येशू मन्दिरतर्फ हुँदै हुनुहुन्थ्यो, यानि कि अब निस्तार चाडको समय आइसकेको थियो, 2-3 दिन मात्रै सायद बाँकी छ, निस्तार चाड अब मुखैमा छ। धेरै मानिसहरूले निस्तार चाडको लागि दिनुपर्ने जुन बलिदान दिनुपर्ने थुमालाई लिएर मन्दिरतिर गइरहेछन् यरूशलेममा। र यो चाहिँ एकदम ठुलो चाड भएको हुनाले गर्दाखेरि त्यहाँ लाखौँ लाख मान्छे जम्मा भइसकेका छन्। प्रभु येशूलाई बाहिरबाट आउने अन्य जाति ग्रिकहरूले पनि भेट्ने क्रम चलिराखेको छ, प्रभु येशूले सिकाउने क्रम चलिराखेको छ। अनि प्रभु येशूले भनिरहनु भएको छ कि अब समय आइसकेको छ भनेर भनिरहनु भएको छ। अनि त्यही अवस्थामा प्रभु येशूले तिनै कुराहरूमा अब के हुन्छ, अब यो चाडको क्लाइमेक्स के हो त, अथवा यो चाड अरू वर्षको जस्तो चाड होइन, यो चाड चाहिँ के भनेदेखि निस्तार चाड हो, विशेष निस्तार चाड हुनेवाला छ। र विशेष निस्तार चाडमा आज सबैजना त्यता एकातिर खिचिनेछन्, त्योतिर खिचिनेछन्, जहाँ खिचिनेछन् मतिर खिचिनेछन्, र तिनीहरूले आफू पनि खिचिएको महसुस गर्नेछन् र म को हुँ भनेर चिन्नेछन् भन्ने किसिमको कुरा गर्दै गर्दा प्रभु येशूले चाहिँ भन्नुभएको छ अब चाहिँ के हुँदैछ त भन्दाखेरि त्यहाँ दुईटा कुराहरू हुनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। के हो त दुईटा कुरा? त्यसैले आज तपाईँहरूलाई म बताउन चाहन्छु यो आजको वचनको भागबाट। आजको वचनको भाग रहेको छ 154 र आजको वचनको शीर्षक रहेको छ क्रुसले खिचेको न्याय र अनुग्रह। क्रुसले खिचेको न्याय र अनुग्रह। प्रियजनहरू, यसको शीर्षक तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई यो शीर्षकबाट नै तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि क्रुसले के कुराबाट खिच्दैछ भनेर। यसकारण तपाईँहरूलाई आजको यो वचन चारवटा पोइन्टबाट ल्याएर म चर्चा परिचर्चा गर्नेछु। पहिलो पोइन्ट मेरो रहेको छ अब यस संसारको न्याय हुनेछ। यहाँनिर भन्नुभएको छ अब यस संसारको न्याय हुन्छ भनेर भनिएको छ। यस संसारको न्याय हुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशूलाई क्रुसमा चढाइने केही समय, केही दिन बाँकी हुँदै गर्दाखेरि प्रभु येशूले त्यो कुरा भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि यस संसारको आत्मालाई क्रुसमा येशूलाई गरिएको व्यवहारबाट न्याय गरिएको थियो। भन्नुको मतलब के हो? संसारको आत्मालाई क्रुसमा येशूलाई गरिएको व्यवहार के हो त? क्रुसलाई येशूमा गरिएको व्यवहार भनेपछि क्रुसलाई येशूमा टाँगिएको व्यवहारले के हो त त्यो भन्दा संसारको आत्मालाई गरिएको व्यवहार हो। यस संसारमा मानिलिनुहोस्, यस संसारमा त्यो किसिमको खराब आत्मा थिएन भने येशूलाई क्रुसमा लगेर ठोक्नु पर्ने थिएन।
अब जब जब प्रभु येशूलाई क्रुसमा ठोकिँदै गर्दा संसारको आत्मालाई के गरिएको छ? न्याय गरिएको छ। कस्तो व्यवहार गरिएको छ? न्याय गरिएको छ। कस्तो न्याय गरिएको छ त भन्दाखेरि उसलाई के गरिएको छ? तमासा बनाइएको छ। तपाईँ मानिलिउँ कि उदाहरणको लागि यस्तो तपाईँले बुझ्नुहोस् कि तपाईँसँग कसैको के भयो त भन्दाखेरि झगडा भयो। झगडा भइसकेपछि कोही मान्छेले आएर तपाईँको शत्रुलाई के भन्नु भने यो त एकदम बलवान छ, यसलाई योसँग झगडा नगर भन्दाखेरि तपाईँले के भन्नुभयो त भन्दाखेरि तपाईँहरू भन्नुभयो ए यसलाई कहाँ खतरा छ, यसलाई त म खतम गरिदिन्छु भनेर भन्नुभयो। तर चाहिँ ल खतम गर त भन्दाखेरि खतम गरिदिन्छु, कसरी खतम गर्ने? ल यसलाई क्रुसमा टाँगेर खतम गरिदिउँ भन्दाखेरि क्रुसमा टाँगेर खतम गर्दाखेरि त अनि खतमै भएन, खतमै भएन। अनि त्यो फेरि निस्केर आयो। हो, त्यसले गर्दाखेरि अनि जसले खतम गर्छु भनेर क्रुसमा टाँगेको थियो उसको आँखा खुलेको खुलै भयो। यो त मभन्दा पनि खतरा रहेछ, मभन्दा पनि शक्तिशाली रहेछ। कसले भन्यो त भन्दाखेरि मृत्युले भन्नेवाला छ। त्यो कौ त भन्दा यस संसारको आत्मा। त्यसकारण संसारको आत्मालाई नै लगेर क्रुसमा ठोक्नुपर्ने थियो नि त, अथवा क्रुसमा त प्रभु येशूलाई ठोक्नुपर्ने होइन नि त। कसलाई ठोक्नुपर्ने थियो त भन्दाखेरि त्यो संसारको आत्मालाई ठोक्नुपर्ने थियो, शैतानिक आत्मालाई ठोक्नुपर्ने थियो। तर प्रभु येशूलाई उसले के गर्यो त भन्दा ललकार्यो। ललकारिसकेपछि अनि उसैको अगाडि क्रुसमा येशूलाई ठोकेर बिउजाइसकेपछि अनि उसको आँखा खुलेको खुलै भयो अनि ग्वार गर्ने अवस्थामा ऊ पुग्यो। र ल हेर, म चाहिँ के भनेदेखि क्रुसमा ठोकेर पनि तँलाई गर्नुपर्ने व्यवहार, क्रुसमा ठोक्नुपर्ने व्यवहार मैले सहेँ, तर चाहिँ के भनेदेखि म फेरि जीवित भएर बौरी उठेँ। तँ भए उठ्न सक्थिस्, तँ भए यो सहन सक्थिस्, सहन सक्ने थिइस् भन्दाखेरि अनि उसको आँखा खोलेको खुलै भयो। प्रियजनहरू, मृत्युलाई पनि जित्ने भन्नुको मतलब के हो त भन्दाखेरि काललाई पनि जित्ने भन्नुको मतलब कसरी जित्नुभयो त? प्रभु येशू मरेर पनि बिउजिनु भयो भन्नुको मतलब के हो त? कालले उहाँलाई लान सक्यो त? सकेन। त्यसकारणले कालले उहाँलाई लान नसक्नुको अर्थ के भयो त भन्दाखेरि यस संसारको न्याय भयो। यस संसारको न्याय भनेको के हो त भन्दा यस संसारको आत्मा विरुद्ध न्याय भयो। अनि उसलाई के भयो? म सक्छु, म काल हुँ, म यो हुँ, त्यो हुँ, शक्तिशाली हुँ भनेर भन्दै गरेको थियो। तर चाहिँ प्रभु येशू जब क्रुसमा लगेर जस्तो किसिमले ठोकियो, तर चाहिँ काल चाहिँ खुसी भएको थियो, अब ठोकियो मारियो। तर पछि चाहिँ क्रुसबाट च्यानबाट निस्किसकेपछि उसले थाहा पायो कि मलाई चाहिँ गरिएको, मलाई नै ठोकेको रहेछ त्यो त, मलाई नै हराएको रहेछ त्यो त, त्यो किला त येशूलाई ठोकेको होइन रहेछ, मलाई नै मेरो हृदयमै ठोकेको रहेछ। काललाई ठोकियो नि त अब त्यो, किनभने कालले त लान सकेन, किनभने कालले त लगिसकेपछि कहिले फिर्ता गर्दैन भन्ने मानिसलाई विश्वास छ, काललाई पनि त्यो घमण्ड छ, शक्ति छ। त्यसले गर्दाखेरि अब यस संसारको न्याय हुन्छ भनेको मतलब यही हो कि क्रुसले संसारको न्याय मात्र गरेन, शैतानलाई पनि पराजित गर्यो, काललाई पनि पराजित गर्यो। अब संसारको शासक बाहिर फ्याँकिनेछ भनेको मतलब त्यही हो कि संसारमा शासन गर्ने को हो? संसारको शासन गर्ने को हो? अहिले चाहिँ संसारमा सबैभन्दा ठुलो शक्तिशाली राष्ट्रपति भनेर डोनाल्ड ट्रम्प, पुटिन को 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 भन्छन्, तर तिनीहरू पनि तिनीहरूभन्दा नै शक्तिशाली छ। रेसलरहरू एकदम बलिया हुन्छन्, यत्र यत्र चाहिँ के भनेदेखि पोका भरेर पक्रेर यत्रो जेले कुटे पनि उनीहरूलाई दुख्दैन, यति बलवान हुन्छन्, शक्तिशाली हुन्छन्। तर हिजो अस्ति एउटा रेसलर चाहिँ को चाहिँ मृत्यु भएछ। यसको मतलब के हो? जस संसारमा जोसुकै पावरमा शक्तिशाली होस्, बलमा शक्तिशाली होस्, बुद्धिमा शक्तिशाली होस्, सबैलाई लाने एउटैले हो, त्यो हो काल। कालभन्दा शक्तिशाली कोही छैन। कालले पनि भन्छ मभन्दा शक्तिशाली कोही पनि छैन, मभन्दा शक्तिशाली कोही पनि छैन। वास्तवमा हो पनि, वास्तवमा हो पनि प्रियजन। तर सबैको लागि शक्तिशाली छ काल, सबैको अगाडि शक्तिशाली छ, तर सिवाय एउटाको लागि, एउटाको अगाडि छैन, त्यो प्रभु येशू ख्रिस्ट। प्रभु येशू ख्रिस्टलाई चाहिँ उसले समातेर लान सक्दै सक्दैन, प्रियजन, लान सक्दैन र ऊ चाहिँ हार्दछ। जो प्रभु येशूतिर तन्किन्छ, जो प्रभु येशूतिर खिचिन्छ, उसलाई अनि उसको नजिक कालमा आउँदाखेरि ओहो यो त येशूको नजिकमा परेछ, यसलाई त छुनुहुन्न, येशूले हकार्छ मलाई, यो येशूले मलाई फेरि घुएत्रो हान्छ नि, मभन्दा पनि बलियो छ, मभन्दा पनि बलियो, तपाईँभन्दा पनि बलियो, तपाईँभन्दा नि बलियोको छेउमा कोही तपाईँको शत्रु गएर बसेको छ भने तपाईँले त्यसलाई आक्रमण गर्न सक्नुहुन्छ? सोच्दै सोच्नुहुन्न, पख तँलाई पछि एक्लैमा भेट्छु भन्नुहुन्छ। तर प्रभु येशूले के गर्नुभएको छ र हामीलाई कहिले पनि एक्लै छोडिदिनु भन्नुभएको छ, टुरा छोडिदिनु भन्नुभएको छ। त कालले कहिले चाहिँ समात्छ त हामीलाई? No way. त्यस कारणले अब यस संसारको न्याय हुन्छ भनेको त्यो काल, त्यो संसार, शैतान, त्यो के भन्छ शासक, संसारको शासक भनेको त्यही काल हो। संसारको शासक भनेको त्यही शैतान हो। संसारको शासक जो सबैभन्दा शक्तिशाली छ। संसार येशूको विरोधमा उठेको संस्कृति हो। संसार भनेको के हो? येशूको विरुद्धमा लागेको मान्छे होइन नि। फेरि मान्छे होइन। म आज बिहानसम्म त्यो मनन गरिराखेको थिएँ प्रियजनहरू, यी मान्छे चाहिँ के हुन् त भन्दै, मान्छे चाहिँ जो प्रभु येशूको विरुद्धमा लागेका मानिसहरू चाहिँ को हुन् त भन्दाखेरि प्रियजनहरू, अनि मैले मनन गर्दै थिएँ, प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो यी मानिसहरू त मेरै मानिसहरू हुन्, तर यिनीहरू चाहिँ के भने नजानेर नबुझेर मूर्ख भएर के भनेदेखि मेरो महत्त्व नबुझेर भड्केका मानिसहरू हुन्। छोराछोरी त मेरै हुन् तर भड्केका हुन्। यिनीहरूलाई भड्कायो, केले भड्कायो त भन्दा त्यही संस्कृतिले भड्कायो, केही चालचलनले भड्कायो, त्यही दुष्ट शैतानले एउटा संस्कृति दियो, त्यही संस्कृतितिर उनीहरू दौडिए। उनीहरू चाहिँ के भनेदेखि उनीहरू शैतानतिर दौडेका होइनन्। जति पनि अरू साथीहरू हुनुहुन्छ जो प्रभु येशूलाई विश्वास गर्नुहुन्न, उहाँहरू शैतानतिर दौडेका होइनन्। शैतानतिर दौडेका किन होइनन् भने उनीहरू शैतान, यो भूत, यो राक्षस भन्ने कुरो थाहा भइसकेपछि को दौडिन्छ उसको पछि? कोही दौडिँदैन। तर त्यो शैतान यस्तो छ कि आफूलाई यस्तो चिटिक्क बनाएर देखाउँछ कि त्यसलाई भ्रम परेर उनीहरू दौडेका छन् शैतानतिर। परमेश्वर यही हो भन्दै, किनभने उसले आफूलाई आफ्नो सबै दाराहरूभित्र लुकाउँछ अनि चिटिक्क परेर देखाउँछ, मन पर्ने गरेर आउँछ, अनि त्यसपछि त्यतैतिर मान्छे कुद्छन्, जो चिल्लो छ, जो राम्रो छ, जो नाच्नमा जानेको छ। यस्तै कुराहरू प्रियजनहरू, उसले विभिन्न रूपहरू मान्छेलाई के प्रकारको मनपर्छ त्यही रूपमा ल्याइदिन्छ। हो, त्यही नै हो संसारको शासक भनेको। संसारको शासक भनेको त्यही हो। येशूको विरोधमा उठ्ने संस्कृति चालचलन बनाइदिन्छ उसले, उसले भ्रम गरिदिन्छ अनि मानिसहरूले उसको भ्रममा पर्दछन्, त्यो उसको अनि उसको पछाडि पछाडि हिँड्दछन्, अनि त्यस्तो किसिमको एउटा परम्परा बन्छ। हो, त्यो परम्परा भएको जुन संसार छ त्यो संसारै के हो त भन्दाखेरि चाहिँ के भन्दा येशूको विरोधमा उठेको संसार भनेर भनिन्छ प्रियजनहरू। त्यो संसारको निर्माण कसले बनायो त भन्दाखेरि त्यही दुष्ट शैतानले बनायो। हामी यो संसारमा येशूको विरोधमा बोल्ने संस्कृतिको रूपमा विभाजित गर्न परिभाषित गर्न सक्छौँ। जसरी यो संस्कृतिमा के एउटा नेता छ, यस संसारको शासक शैतान, जो परमेश्वरको ठुलो विरोधी हो। त्यसकारण प्रियजन तपाईँले विचार गर्नुहोस् कि यो संसारलाई चलाउने भनेको को त अहिले भनेदेखि शासक हो। त्यो शासक संसारको शासक हुँ भन्छ प्रियजनहरू। अनि यूहन्ना 14:30 पनि भन्दछ कि चाहिँ संसारको शासक आइरहेको छ, त्यसको शक्ति, त्यसको ममाथि केही शक्ति छैन भएर यूहन्ना 14:30 भन्छ। यूहन्ना 16:11 भन्छ प्रियजनहरू, संसारको विषयमा के भनौँ र यस संसारको शासकलाई दण्ड आज्ञा भइसकेको छ, दण्ड आज्ञा भइसकेको छ। संसारको शासक मृत्युले, कालले, शैतानले, ती सबै एउटै कमिटी हुन् प्रियजनहरू। ती एउटै कमिटीले के गरेका छन्, हामी नै यस संसारका चाहिँ के सर्वसर्वा हो भनेर भनेका छन्। हामीले जे भन्यो त्यही हुन्छ भनेर चाहिँ उनीहरू हिँडेका छन्। अब हो, त्यसलाई दण्ड हुनेवाला छ, त्यसको घमण्डमाथि प्रहार हुनेवाला छ। र चाहिँ के भनेदेखि त्यसै किसिमले चाहिँ 2 कोरिन्थी 4:4 पनि भन्छ प्रियजनहरू, के भन्छ त भन्दाखेरि ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले देखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। प्रियजनहरू, अन्धो तुल्याइदिएको छ। कसले? यो संसारको हिरोले। यो संसारको हिरो को त भन्दाखेरि प्रियजनहरू, अहिलेको संसारको हिरो यहाँको प्रसङ्ग अनुसार के हो त? त्यही दुष्ट शैतान हो, संसारको देव हो। तर वास्तवमा संसारको हिरो त प्रभु येशू हो। तर चाहिँ के भने यहाँको प्रसङ्गमा अहिले के को बारेमा कुरा गर्दैछौँ हामी? संसारको शासकको बारेमा कुरा गर्दैछौँ। संसारको शासक को? त्योभन्दा काल हो, शैतान हो, त्यो चाहिँ के भने दुष्ट आत्मा हो। त्यसैले संसारलाई त्यो क्याप्चर गरिराखेको छ। परमेश्वरले संसारलाई क्याप्चर गर्न उसलाई दिइरहनु भएको छ ताकि हामीहरूले त्यसको लीला देख्न सकौँ, त्यसको चर्तीकाला देख्न सकौँ, त्यसको अत्याचार देख्न सकौँ। जसरी यरूशलेममा चाहिँ रोमीहरूलाई शासन गर्न परमेश्वरले दिनुभएको छ ताकि रोमीहरूको अत्याचार यरूशलेमका मानिसहरूले सिकुन्, जानुन् अनि त्यसपछि प्रभुतिर आउन्। त्यस्तै गरिकन 400 वर्ष समय बेबिलो के भन्छ मिश्र देशमा लगेर चाहिँ के भनेदेखि परमेश्वरले मानिसहरूलाई 400 वर्षसम्म चाहिँ के भने दास बनाउनु भयो ताकि त्यहाँको उनीहरूले त्यो अत्याचार देखुन् अनि अत्याचार देखुन्, साह्रै अत्याचार देखुन्, अनि त्यसपछि आएर परमेश्वरको अनुग्रह पनि देखुन्, अनि त्यसपछि बुझुन्, चिनुन्, अनुभव गरून्, अनि त्यसपछि आफ्नो निर्णय गरून्। त्यस्तै गरी आज तपाईँ हामीलाई पनि प्रियजनहरू, हाम्रो चर्चमा चाहिँ के भने झुटा शिक्षा आएको छ, झगडा आएको छ, टन्टा आएको छ, के आएको छ, दुनियाँभरको टेन्सन आएको छ, विभिन्न प्रकारका नराम्रा कुराहरू आएका छन्। किन? किनभने ताकि सबैले त्यो नराम्रो कुराहरू देखुन् अनि परमेश्वरतिर झन् बढी टाँसिउन् भनेर चाहिँ प्रियजनहरू परमेश्वरतिर झन् बढी टाँसिउन्। अथवा कोही चाहिँ उतैतिर टाँसिन्छन् भने पनि स्वतन्त्रै छोडिदिउँ, किनभने जो पक्का गरिकन स्वर्ग जाने खोजेको छ ऊ मात्रै जान सकोस्, झुकिएर कोही जानु नपरोस्।
स्वर्गमा झुकिएर कोही पनि म त झुकिएर पो आएछु हत्तेरीका, कोही पनि नभनोस्, जानेर जाओस्, बुझेर जाओस्। त्यसकारण मण्डलीभित्र प्रियजनहरू कति झगडा पर्छ, समस्या हुन्छ, अनि ती सबै समस्याहरू सबैले देख्छन्। अनि त्यसपछि यस्तो मानिस जो साँच्चै नै परमेश्वरले चुनेको छ त्यो मानिसले देखेर भन्छ, हत्तेरीका यस्तो समस्या भयो भनेदेखि त म त उकुस मुकुस भएर मर्छु होला भनेर परमेश्वरमा गएर कुनामा गएर रुँदै प्रार्थना गर्छ। यसको मतलब के हो त भन्दा परमेश्वरमा उसलाई शान्ति छ, त्यो समस्यामा शान्ति छैन। यसको मतलब समस्या कति खतरा छ, कति चाहिँ के भनेदेखि कति चाहिँ लाभदायक छैन भन्नुको मतलब के भनेदेखि समस्याले कति तपाईँलाई समस्या पारिराखेको छ। त्यस्ता किसिमका शैतानबाट आउने समस्याले, कालबाट आउने समस्याले अब तपाईँ त्यसबाट के गर्नुहुन्छ त भन्दाखेरि आजित भएर तपाईँ के गर्नुहुन्छ त भन्दा क्रुसतिर नै, प्रभु येशूतिर नै खिचिनुहुन्छ। जब प्रभु येशूतिर तपाईँ खिचिनुहुन्छ तब तपाईँले आफ्नो जीवनमा शान्ति पाउनुहुनेछ। त्यस्तै गरिकन एफिसी 2:2 पनि भन्दछ, संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानका अहिले काम गर्ने आत्मा अनुसार तिनीहरू अघि एकपल्ट चल्दै थियौ भनेर चाहिँ भनिएको छ। यो चाहिँ के पावलले कसलाई भनिरह, हामीहरूलाई भनिरहेछ, तिमीहरू पूर्व जन्ममा थियौ। पूर्व जन्म भएर मानिसले भन्छन् नि, पूर्व जन्म भनेको हामी आमाको कोखबाट जन्मिनुभन्दा अगाडिको जन्म भनेको होइन, तर कतिजनाले भन्छन्, तर बाइबल त्यो भनेको होइन। तर अहिले हामी चाहिँ पूर्व जन्म भन्ने अवस्थामा पुगेका छौँ। त्यो पूर्व जन्म भनेको के हो? आमाको कोखबाट जन्मेदेखि प्रभु येशूलाई पक्का गरी नपाउन्जेलसम्मको जन्मलाई पूर्व जन्म भनिन्छ। त्यसैले गर्दा एफिसी 2:2 भनिएको छ, यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। अघि एकपल्ट चल्दै थियो भनेको के हो? प्रभु येशूलाई नचिनुन्जेलसम्मको जीवनमा तिमीहरू त्यो प्रकारले शैतानको संस्कृतिमा चल्दै थियौ, शैतानको के भने सन्तानको रूपमा चल्दै थियौ। तर तिमीहरूलाई जुन दिन झल्यास्स थाहा भयो अनि तिमीहरूको अर्को रूप भयो, नयाँ जन्म भएको कुराहरू हो। आज जति प्रभुले भन्नुभएको छ, त्यसैले अनि जति पनि हामी नयाँ संस्कृतिमा आएका छौँ, प्रभु येशूको अन्डरमा आएका छौँ भनेदेखि हामी के गरेका छौँ त भन्दा प्रभु येशूको क्रुसतिर खिचिएका छौँ, प्रभु येशूको अनुग्रहतिर खिचिएका छौँ, प्रभु येशूको न्यायतिर खिचिएका छौँ। एफिसी 6:12 पनि भन्छ, हाम्रो युद्ध शरीर र रगतको वही विरुद्धमा होइन, प्रधानताका विरुद्धमा हो, शक्तिका विरुद्धमा हो, वर्तमान अन्धकारका सांसारिक शक्तिहरूका विरुद्धमा हो, शासकहरूका विरुद्धमा हो, स्वर्गीय स्थानमा भएका दुष्टहरूका विरुद्धमा हो। यसको मतलब के हो? शैतानको विरुद्धमा हो, कालको विरुद्धमा हो, हामीलाई भ्रम पार्ने आत्माको विरुद्धमा हो, कोही मान्छेको विरुद्धमा होइन। कोही मान्छे हाम्रो शत्रु छैन, हुन हुँदैन। तर चाहिँ के भने हाम्रो शत्रु भनेको एउटै चिज हो, त्यो शैतान, त्यो हो काल। शैतान काल प्रियजनहरू त्यो एउटै चिज हो प्रियजनहरू। त्यसले हामीलाई लैजान्छ, कहाँ लान्छ? नर्कमा लान्छ। त्यसैले प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि अब तिमीहरूले के गर्नेछौ? अब यस संसारको न्याय हुनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। यस संसारको न्याय हुनेछ। साँच्चै नै अब त्यो जुन प्रकारको निस्तार चाडको समय अब आउन लागिसकेको छ, त्यहाँनिर अब चाहिँ के भनेदेखि त्यो मै हुँ भन्ने संसारको जुन प्रकारको शासक छ, अब त्यसपछि आएर संसारको न्याय हुनेछ। संसारमा प्रभु येशू विरुद्धमा जुन उठेको जुन प्रकारको भावना छ, सोचाइ छ, संस्कृति छ, हो त्यसको विरुद्धमा के सोचाइ छ त भन्दा यो येशू केही होइन, यो नासरेती येशू मात्रै हो, यो नथिङ भनेर भन्ने जुन मानिसहरूको सोचाइ छ, त्यही संस्कृति हो, त्यही नै संसार हो। त्यो संसारको न्याय हुनेछ, अर्थात् उसलाई देखाइनेछ, तैँले सोचेको कुरा ठिक थियो कि मैले भनेको कुरा ठिक थियो, हेर भनिसकेपछि उसलाई के गरिनेछ? हराइनेछ। न्याय गरिनेछ भनेको के हो? हराइनेछ, पराजित गरिनेछ। त्यसकारण पहिलो पोइन्टले त्यही भन्दछ कि अब संसारको न्याय हुनेछ, संसारको न्याय प्रियजनहरू। दोस्रो पोइन्टमा हुनेछ, दोस्रो पोइन्टले भन्दछ अब यस संसारको शासकलाई बाहिर फ्याँकिनेछ। यो संसारको शासकलाई के गरिनेछ? बाहिर फ्याँकिनेछ। जब त्यो संसारको शासक भित्र हुन्छ, घरभित्र हुन्छ, जब संसार एउटा के भने एउटा भनौँ न, एउटा घरमा चाहिँ सर्प पसेछ, एउटा घरमा सर्प पस्यो, सबै मानिसहरू डरले कुदाकुद गरे, सर्प तल चाहिँ भुइँ तलमा सर्प आएर बसेको छ, ठुलो सर्प आएर बसेको छ, घरका मान्छे सबै डराएका छन्, सबै आत्तिएका छन्, रोही कराई भएको छ। त्यसपछि उनीहरूले सर्पवालालाई फोन गर्छन्, सर्पवाला हाँस्दै आउँछ, के भयो हो, के भयो, केस कहाँ आयो सर्प, खोइ? उनीहरू रुँदै थिए, आत्तिरहेका थिए, तर ऊ चाहिँ हाँस्दै आउँदैछ, सर्प फ्याँक्ने मान्छे चाहिँ हाँस्दै आउँदैछ। उसले किन हाँस्दै आएको? यो सर्पले मलाई केही गर्न सक्दैन भनेर ऊ हाँस्दै ढुक्क पारेर आएको छ। घरका मान्छेहरू के गरेका छन्? अब सर्पले मलाई मार्ने भयो, खाने भयो भनेर आएका, डराएका छन्। हो त्यही अवस्था प्रियजनहरू, त्यही अवस्था छ। त्यही अवस्था घरभित्र त्यो शासक पसिसकेको छ। घरभित्र शासक पसेर अनि के भनेदेखि घरको परिवारहरूलाई के गरेका छ भने तर्साएको छ, अनि घरको गार्जियनलाई तर्साएको छ। अब घरको गार्जियनले फोन गरेर चाहिँ सर्प निकाल्ने मानिसलाई अथवा त्यो शासकलाई घरबाट बाहिर निकाल्ने मानिस अब आउनुभएको छ। अब चाहिँ उसलाई त्यहाँबाट घरबाट भित्रबाट बाहिर निकालेर, भित्रबाट निकालेर चाहिँ समातेर बाहिर गुहेत्र फालिनेछ। अनि घरलाई शान्ति हुनेछ, हाँसो हुनेछ, खुसी हुनेछ, सबैजना पकाउनेछन्, खानेछन्, रमाइलो गर्नेछन्, काममा लाग्नेछन्। त्यस्तै प्रियजनहरू, यो संसारमा शैतान पसेको अवस्था छ। प्रियजनहरू, शैतान पसेको अवस्था छ। त्यो शैतान पसेको कारणले गर्दाखेरि घरका मानिसहरू डराएका छन्। घरका मानिस भनेको परमेश्वरका मानिसहरू डराएका छन्। सबै हामी डराएका छौँ, कालदेखि डराएका छौँ, शैतानदेखि डराएका छौँ। शैतानदेखि डराउने पनि देखाउँछ कहिले, शैतान चिटिक्क परेर पनि आउँछ रूप फेरेर, अनि हामीलाई उसैको पछि पछि लान्छ। अलि पर पुगेपछि यहाँ गएर देखाउँछ, फेरि अलि पर पुगेपछि राम्रो देखाउँछ। अनि यस्तो गरेर हामीलाई भ्रम पार्दै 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 हामीमाथि आक्रमण गरिराखेको छ। अब त्यस्तो किसिमको बहुरूपिया शैतानलाई चाहिँ के गरिनेछ त भन्दाखेरि अब चाहिँ बाहिर निकालिनेछ। अब चाहिँ कहाँ निकालिनेछ? खतम गरिनेछ, रेस्टिकेट गरिनेछ, घरबाट बाहिर निकालिनेछ। यस संसारको राजकुमार जो शैतान हो प्रियजनहरू, यसको अधीनमा रहेको कारणले गर्दा परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट निकाल्नु भएको थियो नि। शैतानको अधीनमा बसेको कारणले गर्दा, शैतानको अधीनमा, संसारको राजकुमारको अधीनमा बस्ने इच्छा गरेको कारणले कसले इच्छा गर्यो त भन्दाखेरि आदमले, अब्बाले। उनीहरूले चाहिँ परमेश्वरको अधीनमा होइन, शैतानको अधीनमा बस्ने इच्छा गरेको कारणले गर्दाखेरि मानव जातिलाई शैतानले क्याप्चर गर्यो। शैतान चाहिँ के भन्छ, डन भयो। अब चाहिँ क्रुसमा चाहिँ के भनेदेखि पूर्ण रूपमा आज्ञाकारिताका साथ चाहिँ यस शैतानलाई देखाइसकेपछि शैतान भाग्नेछ, डराउनेछ। ओहो, म भन्दा के छ भनेदेखि यहाँ खतरा रहेछ भनेर डराउनेछ, भाग्नेछ। उसको चाहिँ के भनेदेखि वर्तमान स्वर्गारोहण भनेको उसको अहिले बसेको ठाउँबाट चाहिँ संसारबाट नै उसलाई पदच्युत गराइनेछ। प्रियजनहरू, पदच्युत गराइनेछ। अब पदच्युत बनाइनेछ भनेको मतलब के हो त भन्दाखेरि यहाँ कोही दुईजना मानिस झगडा परिराखेको छ भने एकजना मानिसले के गर्छ, अर्कोजना मानिसलाई झगडा गर्न खोजिराखेको छ, कुट्न खोजिराखेको छ, उसको घरमा चाहिँ लुट्न खोजिराखेको छ। अनि चट्टसँग घरको मालिक बाहिर निस्किएर के गर्छ त भन्दा केही गर्दैन, अनि यस्तो पावर देखाउँछ। अनि त्यो पावर देखाइसकेपछि भागिहाल्छ त्यो अर्को कुट्न आउने मान्छे। हामी फिलिपिन्समा एउटा गाउँमा चाहिँ के भने सुसमाचार सुनाउन जाँदाखेरि हामी एउटा आर्मी कोमा बसेका थियौँ। अनि त्यसपछि आएर हामीले सुसमाचार सुनायौँ, धेरै नै काम भयो भनेर। अनि त्यसपछि आएर त्यहाँ चाहिँ के भने त्यो आर्मीहरू बसेको ठाउँमा बेलुकातिर के भयो त भन्दाखेरि बन्दुकहरू पड्किन थाल्यो भने मानिसहरू के भने हामीमाथि आक्रमण गर्ने योजना उनीहरूले गरेको भन्ने कुरा त्यहाँ महसुस भयो। अनि त्यसपछि आएर के भनेदेखि त्यो आर्मीले चाहिँ के गर्यो त भन्दाखेरि बेलुका राति थियो, अनि त्यसपछि बाहिर निस्केर, बाहिर बार्तालीमा निस्केर यत्रो एलएलसी एलसीआर कि के भन्छ नि, बन्दुक, गन, ठुलो गन, पावरफुल गन निकाल्यो। अनि त्यसपछि त्यो उज्यालोमा अनि यस्तो पुस्न थाल्यो, सफा गर्न थाल्यो, पड्काइहाल्नु त किन पड्काइहाल्नु, अनि यस्तो पुस्न थाल्यो। अनि त्यसपछि आएर तिनीहरू त अलिक परबाट यसो सानो पड्का पड्काउँदै थिए होला, त्यहाँबाट उनीहरू भागे। प्रियजन, यसको मतलब हो त्यस्तै हो। शैतानले चाहिँ अब म यसलाई मारिहाल्छु, संसारलाई खतम पारिहाल्छु भनेर सोचेको थियो। प्रभु येशू क्रुसमा गएर, प्रभु येशूले क्रुसमा गइसकेपछि त्यहाँबाट चाहिँ त्यो देखिसकेपछि क्रुसबाट मरेर बौरेर उठिसकेपछि शैतानले के भन्यो, ओहो मेरोभन्दा ठुलो बन्दुक त यसको रहेछ, मभन्दा शैतान शक्तिशाली त यो रहेछ, साँच्चै नै मानिसहरूलाई चाहिँ यो शक्तिशाली होइन, यो त के भने येशू नासरती येशू मात्रै हो भनेको साँच्चै शक्तिशाली रहेछ, भाग अब भनेर ऊ चाहिँ भागेको कुराहरू हामी बुझ्न सक्दछौँ। त्यसैले हामी भन्दछौँ कि शैतानलाई चाहिँ अब निकालियो। शैतानलाई चाहिँ के गरियो त भन्दाखेरि अब संसारको शासकहरूलाई बाहिर फ्याँकियो, फ्याँकिनेछ भनेको कसरी फ्याँकिनेछ हो, त्यसरी ऊ आफै कुलेलम ठोकेर भाग्नेछ डरले, त्यसरी के फ्याँक्नै पर्दैन, ऊ आफै भाग्नेछ। त्यसैलाई फ्याँकिएको भनेछ। एक बलो भनेको के हो त भन्दा त्यसरी फ्याँकिनेछ प्रियजनहरू, घुइँत्रो हानेर फ्याँकेको जस्तै फ्याँकिनेछ। त्यसै गरिकन जब प्रभु येशूले अनि यसरी शैतानलाई फ्याँकिनु भएको छ, शासकलाई, अनि हामीलाई स्वतन्त्र गर्नुभएको छ। हामी स्वतन्त्र छौँ प्रियजनहरू। हामीलाई कालले, हामीलाई शैतानले, जब तक हामी प्रभु येशूको हात समात्छौँ, जब तक हामी प्रभु येशूको पाउ समात्छौँ, जब तक हामी प्रभु येशूको कपडा समात्छौँ, जब तक हामी परमेश्वरको वचनद्वारा उहाँको नजिकमा आउँछौँ, तब तक हामीलाई कुनै पनि शैतान र कालले हामीलाई के गर्न सक्दैन, क्याप्चर गर्न सक्दैन प्रियजनहरू। किनभने उसलाई के भने फ्याँकिसकिएको छ, ऊ यताउता त घुम्दैछ, तर प्रभु येशूको नजिकमा चाहिँ उसले आउने आँटै गर्न सक्दैन। जब हामी प्रभु येशूको नजिकमा हुन्छौँ, उसले हामीलाई छुने आँटै गर्न सक्दैन प्रियजनहरू, हामी कमजोर भए तापनि।
त्यसले गर्दाखेरि यहाँनिर के भनेको छ, प्रभु येशूले मानिसहरूलाई भन्नुभएको छ अब संसारको शासकलाई बाहिर फ्याँकिनेछ। अहिले संसारको शासक चाहिँ त्यहाँ प्रभु येशूलाई मार्नुपर्छ भनेर त्यहाँ चाहिँ के भएको छ त भन्दा उठिराखेको छ नि, अब हो त्यो शासकलाई फ्याँकिनेछ। मार्छु भनेर हिजो मैले भनेको थिएँ नि, लाजरसलाई त मरेकोबाट उठाउनेलाई मार्न खोज्ने तिमीहरू को हौ? तिमीहरूले त्यस्तो व्यक्ति जसले अर्को मानिसलाई त मारे, मरेको मानिसलाई 4 दिनसम्म मरेको मानिसलाई बिउजाउन सक्छ भने उसलाई तिमीले एकचोटि मार्यो भने एकैचोटि बिउजिन्छ, दुईचोटि मार्यो भने दोस्रोचोटि पनि बिउजिन्छ, तेस्रोचोटि मार्यो तेस्रोचोटि पनि बिउजिन्छ, हजारचोटि मार्यो हजारचोटि पनि बिउजिने उसको शक्ति हुन्छ भने कतिचोटि मार्नु, कतिचोटि मार्नु? मार्नै सकिँदैन भने मार्ने कोसिस चाहिँ किन गर्नु? मार्नै सकिँदैन भने मार्ने कोसिस चाहिँ किन गर्नु? भनिसकेपछि यो हावा चाहिँ पुरै म मेरो नाकले यो संसारको हावा सबै तानेर खान्छु भनेर कसैले भन्न सक्छ? सक्दैन। किन सक्दैन भने उसले म यो खानै सक्दिनँ, गर्नै सक्दिनँ भन्छ भने त्यतातिर खाने कोसिसै गर्दैन, कोसिसै गर्दैन प्रियजनहरू। त्यसले गर्दाखेरि प्रभु येशूको शक्ति जुन छ त्यो प्रभु येशूको शक्तिको कारणले गर्दाखेरि अब चाहिँ मानिसहरूले यानि कि त्यो शैतानले बुझ्ने छ प्रियजनहरू, किन ऊ फ्याँकिनेछ, फ्याँकिनेछ। उहाँको शक्ति हजारचोटि मारे पनि हजारैचोटि बिउजिन सक्ने शक्ति छ। बिउजिनुहुन्छ भनेको होइन, त्यो बाइबलीय होइन, तर एउटा उदाहरण दिएको। अर्कालाई बिउजाउन सक्नेले आफू अर्कालाई मरेकोलाई बिउजाउन सक्नेले आफै बिउजिन सक्छ भनेपछि आफै बिउजिन सक्छ भन्नेले एकचोटि बिउजिन सक्नेले अब लाजरसलाई मार्यो भने भनौँ न, लाजरसलाई मरेकोलाई 4 दिनमा बिउज्यो भने फेरि मान्छेले लाजरसलाई मार्यो भने फेरि प्रभु येशूले चाहनु भएन बिउजाउन सक्नुहुन्न, जतिचोटि मारे पनि बिउजाउन सक्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँले त्यो शक्ति चाहिँ जति मारे पनि उहाँको शक्ति कहिल्यै पनि टुट्ने छैन भनेर चाहिँ यहाँ चाहिँ देखाउनुको अर्थ के हो त भन्दा त्यो शासक, त्यो चाहिँ के शक्तिशाली शासक, त्यो शैतान, त्यो काल, त्यो चाहिँ मानिसहरूलाई भरमाउने, नर्कमा लाने जुन प्रकारको शक्ति छ त्यो शक्तिलाई के भएको छ त भन्दाखेरि बाहिर फ्याँकिएको छ। अर्थात् प्रभु येशूको शक्ति उसको शक्तिभन्दा धेरै छ भन्ने कुराहरू देखाइँदैछ प्रियजनहरू। त्यसैले गर्दा तेस्रो पोइन्टले के भन्छ त भन्दा जब म पृथ्वीबाट उचालिन्छु भनेको छ। या एउटा रहस्यको कुरा छ प्रियजनहरू, जब म पृथ्वीबाट उचालिन्छु भनेको के हो? उचालिनु भन्ने कुराहरूलाई हामीले बुझ्नु अत्यन्तै आवश्यक छ प्रियजनहरू। उचालिनु भनेको के हो? माथि उठाउने, माथि उठाउन प्रयोग गरिएको क्रिया हामीले जाना जानी यसले के छ त भन्दाखेरि यसले दोहोरो अर्थ दिन्छ। माथि उचालिने भन्ने दोहोरो अर्थ दिन्छ यसले यहाँनिर प्रियजनहरू। यसको अर्थ के हो? शाब्दिक उचाइ पनि हुन्छ। शाब्दिक उचाइ भनेको के हो? क्रुसमा लगेर उचाल्नु पनि हुन्छ। भुइँबाट क्रुस त माथि हुन्छ नि त, क्रुसमा ठोकेर माथि उचाल्नु, क्रुसमा झुन्ड्याउनु, एउटा उचाल्नु त्यो हुन्छ। किनभने यो ग्रिक शब्द प्रयोग भएको छ यसमा कस्तो भने हाइप्सोथो भन्ने शब्द प्रयोग भएको छ, जसलाई उठाइनु भन्छ, जसको दुईटा अर्थ हुन्छ। दुईटा अर्थ के हुन्छ? हाइप्सोथोको दुईटा अर्थ के हुन्छ त भन्दाखेरि एउटा माथि उठाउनु, कहाँ त क्रुसमा माथि उठाउनु, एउटा चाहिँ पदको माथिको पद दिनु। दुईटा कुरा प्रियजन हो, पद वा सम्मान, एउटा क्रुसमा उठाउनु, एउटा उच्च पद दिनु प्रियजनहरू हो। दुईटा अर्थमा यो प्रयोग भएको छ। येशूले प्रतिज्ञा गर्नुभएको छ कि जब उहाँ क्रुसमा माथि उठाइनुहुन्छ उच्च पारिनु भएको हुन्छ। जब उहाँ क्रुसमा माथि उच्चमा पारिनु भएको हुन्छ उहाँ चाहिँ के हुनुभएको छ त भन्दा सबैभन्दा सम्मानित स्थानमा बस्ने योग्यको हुनुहुनेछ। प्रियजन, यो शब्द तपाईँले बुझिराख्नुहोस्। तपाईँले त्यहाँ चाहिँ के भने उचालिन्छु भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ के भनेदेखि दोहोरो अर्थ छ त्यसमा। रहस्यको कुरा हेर्नुहोस् है, दोहोरो अर्थ छ। किनभने त्यहाँ नेपालीबाट थाहा हुँदैन, इङ्ग्लिसबाट पनि थाहा हुँदैन, ग्रिक भाषामा हेर्न जाने हो भनेदेखि प्रियजनहरू यो शब्द चाहिँ के हो भने हाइप्सोथो भनेर प्रयोग भइएको छ प्रियजनहरू। यसको मतलब के छ त? अब अलिकति गहिरिएर यो शब्दको बारेमा कुरा गर्नु हामीले जरुरी छ। बुझ्ने कोसिस गर्नुहोस् कि यो शब्द चाहिँ पहिलो वचन हो। एक वचनमा भनिएको छ भनेपछि येशू मात्रै उचालिने हो, येशूको लागि मात्रै यो शब्द हो, अरूलाई होइन, अरूलाई होइन प्रियजनहरू। एक शब्द हो प्रियजनहरू, अरूलाई होइन भन्नुको मतलब एक एकजनालाई हो प्रियजनहरू, एक एकजनालाई। जस्तो प्रभु येशूले जस्तै तपाईँ हामीलाई पनि माथि उठाइनेछ। यसको मतलब के हो त? यो चाहिँ प्रभु येशूकै सन्दर्भमा भनिएको हो। यो चाहिँ एओरिस्ट कालमा छ। एओरिस्ट काल भनेको के हो भने निष्क्रिय रूपमा छ, अथवा यो के छ भने सब्जेक्टिभ मुड भन्ने हुन्छ यसमा। यसको अर्थ के हुन्छ भने उचालिनु भन्ने हुन्छ। उचालिनु भनेको मतलब के हो भने महिमा प्राप्त गर्नु भन्ने हुन्छ। त्यसकारण प्रियजन हाइप्सोथोको अर्थ के रहेछ अरे त भन्दा दुईटा अर्थ रहेछ। एउटा चाहिँ के हो भने क्रुसको कष्टमा उचालिनु, क्रुसको कष्टमा उचालिनु। अर्को चाहिँ के रहेछ, त्यो क्रुसको कष्टमा उचालिसकेपछि तल झर्नु पर्दैन, माथिको माथि नै यस्तो सम्मान पाउँछ, यस्तो पद पाउँछ, यस्तो स्थान पाउँछ, त्योभन्दा माथि अर्को स्थानै छैन। त्यसलाई चाहिँ के भन्छ? उचालिनु भन्छ प्रियजनहरू। त्यसकारण आज जो जो हामीहरू, त्यही भएर प्रभु येशूले भन्नुभएको छ नि, आफ्नो क्रुस आफै उचाल बोक भन्नुको मतलब के हो त भन्दा यही नै हो प्रियजनहरू। हाइप्सोथो भनेको प्रियजन, तिमीले आफ्नो क्रुस आफै उचाल्यौ भने के हुन्छ? तिमीहरूलाई पनि म मेरो छेउमा ल्याएर राख्छु भनेको। कहाँ प्रभु येशूको छेउ भनेको कहाँ हो? संसारको सबैभन्दा उच्च ठाउँमा हो, संसारको सबैभन्दा सम्मानित ठाउँमा हो प्रियजनहरू। त्यही भएर प्रभु येशूले के भन्नुभएको छ? जब म उचालिने छु, जब म पृथ्वीबाट उचालिने छु। पृथ्वीबाट कहाँ उचालिनु भयो त भन्दाखेरि क्रुसमा। क्रुसबाट कहाँ उचालिनु भयो? ठुलो सम्मानमा प्रियजन, ठुलो सम्मानमा। यो शब्द यूहन्ना 12:32 हामीले यस्तो 32 जस्ता पदहरूमा पनि हामी देख्छौँ, जहाँ येशूले भन्नुहुन्छ म पृथ्वीबाट उचालिएपछि सबै मानिसलाई आफूतिर तान्नेछु। पृथ्वीबाट, फेरि हेर्नुहोस् है, यहाँ एकदम मनन गर्नुपर्ने कुरा छ। म पृथ्वीबाट माथि उचालिएपछि सबै मानिसलाई आफूतिर तान्नेछु। यसको मतलब के हो त प्रियजनहरू? अब यसको मतलब के हो? उहाँ सबैभन्दा माथि उच्च स्थानमा पुग्नुहुनेछ, सम्मानित स्थानमा पुग्नेछ, जहाँ सबैभन्दा बढी शक्ति छ, जहाँ सबैभन्दा बढी पावर छ, जहाँ सबैभन्दा बढी के छ त भन्दा आकर्षण छ, हो त्यो ठाउँमा म पुग्नेछु पृथ्वीबाट उचालिएपछि। अनि हो त्यो ठाउँमा आउनको लागि म कसलाई तान्नेछु? सबै मानिसहरूलाई तान्नेछु। फेरि पनि तपाईँले सोच्नुहोस् है, मैले भनिराखेको छु मानिसहरूलाई मात्रै भनेको छैन, सबै मानिसहरूलाई म आफूतिर तान्नेछु, आफूतिर खिच्नेछु। अब यहाँनिर हामीले हेरौँ न, यदि म माथि उठेको हुन्छु भने अथवा म माथि उचालिएपछि, हेर्नुहोस् है, म माथि उचालिएपछि के गर्नेछु त भन्दाखेरि अनि म सबैलाई माथि तान्नेछु। भन्नुको मतलब क्रुसमा टाँगिएपछि सबैलाई क्रुसतिर खिच्नेछु। सबैलाई क्रुसतिर खिचेपछिको शैतान समेतलाई क्रुसमा खिचिनेछ र उसलाई छक्कै पारिनेछ, त्यसपछि ऊ भाग्नेछ। अनि प्रभुका मानिसहरूले के गर्नेछन्? अब प्रभु येशूलाई विश्वास गर्नेछन्, शैतानको पछाडि भाग्न छोडिदिनेछन्, क्रुसमा उनीहरू आकर्षित हुनेछन्। यसको मतलब क्रुसतिर उनीहरू तानिनेछन् प्रियजनहरू। येशूलाई थाहा थियो कि क्रुसमा उहाँको कामको फाइदा यहुदी मानिसहरूलाई मात्रै आशीर्वाद दिनको लागि होइन, अथवा यहुदी मानिसहरूलाई मात्रै मुक्ति दिनको लागि होइन, यो त सबै मानिसहरूलाई आफूतिर आकर्षित गर्नको लागि हो। त्यही भएर मैले अघि भने, सम्झिनुहोस् है, यहाँ मानिसहरू मात्र होइन, सबै मानिसहरू प्रियजन हो, सबै मानिसहरू जानेछन् प्रियजनहरू। यहाँ आफूतिर म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु भनेको मतलब के हो त? यहुदीको लागि मात्रै म, यहुदीलाई मात्रै म खिच्ने छैन, अन्य जातिहरूलाई पनि खिच्नेछु, ग्रिकलाई पनि खिच्नेछु, तल्लो जाति भनेकालाई पनि खिच्नेछु, सब मानिसहरूलाई खिच्नेछु, मतिर खिच्नेछु। म कसैलाई पनि के भन्छ भनेदेखि स्वार्थ गर्ने छैन, पक्षपात गर्ने छैन। त्यसैले जब म माथि उचालिनेछु तब म सबैलाई खिच्नेछु भनेर प्रभु येशूले यहाँ सबै मानिसहरूलाई आकर्षित गर्नुभएको छ। सबै मानिसलाई कता आकर्षित गर्नुभएको छ? क्रुसको न्यायमा, क्रुसको अनुग्रहमा। क्रुस चाहिँ के हो त भन्दा त्यस कारणले गर्दा जसले बुझ्छ नि, क्रुस भनेको चाहिँ के हो त? इसाई धर्मको चुम्बक हो, चुम्बक, चुम्बक हो, जहाँबाट येशू ख्रीष्टले सबै मानिसहरूलाई आकर्षित गर्दै हुनुहुन्छ। येशूले क्रुसमा मृत्युलाई प्रहार गरेर संसारको पापमाथि विजय प्राप्त गर्नुभएकोले सबैको लागि उहाँ शक्तिशाली चुम्बक हुनुभएको छ। अब बाँकी रहेका चुम्बकहरू चुम्बक होइनन्, ती त फलामका टुक्रा मात्रै हुन्, फिनिस सकियो। त्यसकारण प्रभु येशूले जब क्रुसमा चढिनुहुनेछ, त्यो क्रुसमा चढिसकेपछि मै हुँ भन्ने जुन चुम्बक हुँ भन्ने, शक्तिशाली हुँ भन्ने छ, उसको शक्ति ह्रास भएर जानेछ, खत्तम भएर जानेछ। कसरी खत्तम भएर जानेछ? मानौ एउटा कागजमा, तपाईँले एउटा कागजमा एउटा धर्को तान्नुहोस्, तपाईँको पेनले, रातो कलमले धर्को तान्नुहोस्, अनि त्यो धर्को तान्नुहोस् र अनि विचार गर्नुहोस् त्यो धर्कोलाई। अब त्यो धर्को त तानिसक्नु भएको छ, मेट्न नि नमेटिकन त्यो धर्कोलाई ठुलो सानो बनाउनुहोस्। अब कसरी सानो बनाउने त्यो धर्कोलाई? त्यो धर्कोलाई सानो बनाउने तरिका, त्यो धर्कोले के भन्छ? मै हुँ, एक्लै छु। त्यो धर्कोले भन्छ नि, एउटै धर्को छ, सेतो कागजमा एउटै धर्को छ। अनि उसले भन्छ, के भन्छ? म त मै हुँ, मै हुँ भनेर भन्छ नि। अब त्यसलाई त होइनस् भन्नको लागि के गर्नु पर्यो? तँभन्दा ठुलो धर्को यहाँ छ, मभन्दा ठुलो धर्को अरू अर्को छैन भन्छ नि। अनि तँभन्दा ठुलो छ यहाँ भन्नको लागि के गर्नु पर्यो? अर्को त्यसैको छेउमा एउटा ठुलो धर्को तानिदिनुहोस् त। उसले के भन्छ? म त सानो भइगएँ। ए, अघि ठुलो हो भन्ने के भयो? अहिले सानो भयो प्रियजन, अहिले सानो भयो। तपाईँको गाउँमा पनि कति वर्षदेखि गाउँ जानुभएको छैन भने पहिला तपाईँको घरमा, तपाईँको गाउँमा तपाईँको घर ठुलो थियो, सबै गाउँका मानिसहरूको भन्दा सबैभन्दा ठुलो घर तपाईँको थियो। अब 10, 15, 20, 15 वर्षपछि तपाईँ जानुभयो घरमा, गाउँमा फर्केर जानुभयो, अब तपाईँले घर हेर्नुमा आफ्नो घरै चिन्नुहुन्न, मेरो घर चाहिँ कुन हो? तपाईँको मनमा चाहिँ त ठुलो घर छ। तपाईँ अब गाउँमा 15 वर्षपछि गाउँमा जाँदाखेरि तपाईँ घरै चिनिन्न, अनि तपाईँले मेरो घर चाहिँ कुन हो भन्दा ऊ त्यो भन्दा सानो झुप्रो देखाइदिन्छन्। अनि यो झुप्रो चाहिँ कसरी भयो त भनेर तपाईँ छक्कै पर्नुहुन्छ। अनि पहिला त म धनी थिएँ, मेरो घर सबभन्दा ठुलो छ भन्नुहुन्थ्यो, अहिले सानो भएछ भनेर मन सानो गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ आफ्नो धमास दिन छोड्नुहुन्छ। कसरी तपाईँको घर चाहिँ ठुलो थियो, पहिला सानो भएछ भन्दा भन्दा पहिला साना घर भएका मानिसहरूले ये मान ये मानका घर बनाइदिएछन् गगनचुम्बी।
सबैले धनी भएर तपाईँको घर जस्ताको तस्तै त्यही थियो, ठुलो पनि थिएन सानो पनि थिएन, उत्रै थियो। अनि तपाईँको चाहिँ के हो त भन्दा तपाईँको घर सानो देखियो। त्यस्तै गरी प्रियजनहरू, कालले चाहिँ म हुँ भन्दै थियो, त होस् कि को हो भनेर प्रभु येशूले त्योभन्दा बढी शक्ति प्रदर्शन गरिसकेपछि कालको शक्ति के हो, ओहो म होइन रहेछ भनेर भाग्ने कुराहरू यहाँबाट आएको छ। र सबै मानिसहरूलाई त्यतैतिर प्रभु येशूले त्यही सर्वशक्तिमानको शक्तितिर, त्यही सर्वशक्तिमानको अधिकारतिर, त्यही सर्वशक्तिमानको आकर्षणतिर आकर्षित गर्नुभएको छ, खिच्नु भएको छ, तान्नुहुनेछ प्रियजनहरू। यसरी चाहिँ के भनेदेखि चुम्बक चाहिँ के हो त भन्दा चुम्बकको अर्थ के भने क्रुसको अर्थ जसले बुझेको छ प्रियजनहरू, उसले चाहिँ के भनेदेखि त्यो क्रुसलाई चुम्बक को रूपमा बुझ्नेछ। त्यसकारण किनभने त्यसले तपाईँलाई आशा दिन्छ, तपाईँलाई आशातिर खिचेको हुन्छ, तपाईँलाई भरोसातिर खिचेको हुन्छ, तपाईँलाई जीवन दिनतिर खिचेको हुन्छ। प्रियजन, तपाईँ मर्न चाहनुहुन्छ र कोही पनि मर्न चाहँदैन, त्यसकारण तपाईँलाई त्यतातिर खिचेको हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि सबै मानिसहरू त्यतातिर आकर्षित हुनेछन्। त्यो जसले बुझ्छ ऊ आकर्षित हुनेछ। त्यसकारण प्रियजनहरू, जब प्रभु येशूले भन्नुभयो जब म पृथ्वीबाट उचालिनेछु तब के हुनेछ, सबै मतिर आकर्षित हुनेछन्। जो मूर्ख छ ऊ त आकर्षित हुँदैन नि प्रियजनहरू, जसले बुझ्दैन ऊ आकर्षित हुँदैन। तर त्यसैले वचन बुझ्नु पर्दछ, अनि मात्रै त्यो आकर्षण हो रहेछ भन्ने थाहा हुन्छ प्रियजनहरू। सबै मानिसहरू भनेर फेरि पनि तपाईँलाई म दोहोऱ्याउन चाहन्छु, येशू ख्रीष्टमा परमेश्वरको कृपाबाट कुनै पनि वर्ग वा प्राणी बहिष्कृत हुने छैन, सबैलाई स्वागत हुनेछ। जब म माथि उठाइनेछु तब सबै मानिसहरूलाई मतिर खिच्नेछु भन्नुको मतलब चर्चको इतिहासले पनि, चर्चले पनि त्यो प्रमाणित गर्नेछ, गरिराखेको छ कि जसले प्रभु येशूलाई पक्का गरी विश्वास गर्छ उसले क्रुसतिर ऊ खिचिएको हुन्छ। क्रुसतिर खिचिनु भन्नुको मतलब त्यो काठले बनाएको क्रुस भन्न खोजेको होइन प्रियजनहरू, प्रभु येशूको विजय जुन विजय छ त्यो विजयतिर खिचिनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रभु येशूले यहाँ के भन्नुभएको छ त, तेस्रो पोइन्टमा हामीले हेर्छौँ, जब म पृथ्वीबाट उचालिन्छु के हुन्छ त भन्दा सबै मानिसलाई खिचिनेछ, सबै मानिस चाहिँ के हुनेछ, खिच्नेछ भन्ने कुराहरू, सबै मानिसलाई आफूतिर खिच्नेछु भनेर प्रभु येशूले यसरी भन्नुभएको छ। तपाईँ हामी पनि अब यी कुराहरू बुझेर प्रभु येशू बाहेक कसैमा पनि शक्ति छैन, कसैमा पनि भरोसा छैन, कसैमा पनि त्यो पावर छैन, अधिकार छैन तपाईँलाई र मलाई शान्ति दिनको लागि, तपाईँलाई र मलाई मुक्ति दिनको लागि, तपाईँलाई र मलाई चाहिँ के भने आनन्द दिनको लागि, तपाईँलाई र मलाई कालबाट बचाउनको लागि, तपाईँलाई मलाई शैतानको मुखबाट बचाउनको लागि अरू कसैले कुनै जस्तो सुकै उनीहरूले आफू राम्रो देखाए तापनि, मै हुँ भने तापनि, कसैमा पनि त्यो शक्ति छैन, तागत छैन, अधिकार छैन, चाहेर होस् नचाहेर होस्, हामी चाहेर पनि होइन नचाहेर पनि होइन, तर प्रभु येशूमा हामी किन विश्वास गर्छौँ भने परमेश्वरले बोलाएर र हामीलाई मुक्ति चाहिएर, हामीलाई मुक्ति चाहिएको छ भन्ने कुरा कसले भन्छ? परमेश्वरले नै देखाउनुहुन्छ। हामीलाई मुक्ति चाहियो, मानिस जातिले मलाई मुक्ति चाहिन्छ भनेर भन्छ भन्न त, तर मुक्ति नपाउनेतिर किन कुदिराखेको छ? किनभने ऊ भ्रममा परिराखेको छ। तर परमेश्वरको प्रकाशको कुराहरू आउँछ यहाँ, परमेश्वरले हामीलाई प्रकाश दिनुभएको छ, मतिर छ है मुक्ति, उतातिर छैन भनेर हामीले त्यो कुरा सुन्यौँ, बुझ्यौँ, बुझ्ने कोसिस गर्यौँ। त्यसकारण हामी प्रभु येशूतिर नै खिचिराखेका छौँ, खिचिरहनु पर्नेछ। किनभने उहाँलाई उचालिसकेपछि म सबलाई खिच्नेछु भनेर प्रभु येशूले अब निस्तार चाडको मुखमा आउनुभन्दा अगाडि मुखैमा प्रभु येशूले भन्नुभएको छ। यसको मतलब प्रभु येशूले मेरो मृत्यु यसरी हुन्छ भनेर, मेरो मृत्यु पछि यस्तो हुन्छ, मेरो मृत्यु हुन्छ, मेरो मृत्यु भनेको विजयको मृत्यु हो। अनि मेरो मृत्यु भनिसकेपछि के हो त? तिमीहरूलाई भरोसा दिने मृत्यु हो। तिमीहरूलाई म त्यसपछि म माथि उचालिनेछु, उचालिसकेपछि के हुनेछु त? म माथिको चाहिँ पदमा बस्नेछु, पावर हुनेछ, तिमीहरूलाई म तान्नेछु। अरू तान्न सक्ने छैन, जसले तान्छ भन्छौ त्यसले तान्न सक्ने छैन, म मात्रैले तान्न सक्ने छु भनेर प्रभु येशूले त्यहाँनिर आएर फेरि के गर्नुभएको छ? शक्ति, आफ्नो शक्ति, आफ्नो अधिकार अनि देखाएर मानिसहरूलाई एउटा के भनेदेखि भरोसा दिलाउने काम गर्नुभएको छ। त्यसै कारण प्रियजनहरू, हामी उहाँपट्टि खिचिनुपर्छ। उहाँ उचालिनु भएको छ, उहाँ जहाँ उचालिनु भएको छ, उहाँ उचालिनु भएको कारणले गर्दा आज हामीलाई पनि उहाँले त्यतैतिर खिच्नुहुन्छ। के तपाईँ चाहनुहुन्छ उहाँतिर खिचिनलाई, उहाँलाई बुझ्नलाई? उहाँतिर खिचिनु भनेको संसारमा आफ्नो हाम्रो जीवनलाई सफल बनाउनु हो प्रियजनहरू। मानिसहरूले कतिजनाले पैसा धेरै कमायो भने जीवन सफल हुन्छ भन्छन्, तर होइन, प्रभु येशूतिर जति धेरै खिचियो त्यति धेरै सफल, प्रभु येशूतिर जति धेरै समर्पित भयो त्यति धेरै सफल। त्यसकारण प्रियजन, तपाईँको जीवन सफल बनाउनको लागि न त पदले हुन्छ, न त पावरले हुन्छ, न त पैसाले हुन्छ। यो संसारमा पाउने चिज कुनैले पनि हुँदैन, तर हुन्छ भने मात्र प्रभु येशूतिर खिचिएको कारणले हुन्छ।
प्रियजन, अब लास्टमा चौथो पोइन्टमा के भनिएको छ भने येशूले मृत्युको संकेत दिनुभएको। येशूले मृत्युको संकेत दिनुभएको। जब प्रभु येशूले के भन्नुभयो त उहाँलाई, उहाँ चाहिँ के भने उहाँलाई उहाँ मर्न हुने मात्र थिएन, तर उहाँ क्रुसमा मर्नु पर्ने थियो। साधारण मराइ होइन, असाधारण मराइ, किनभने सबको पापको लेखा उहाँले दिनुपर्नेछ, सबले पाउनुपर्ने दुःख उहाँले पाउनु पर्नेछ, सबको लागि दुःख कष्ट सहनु पर्नेछ। अनि प्रभु येशूलाई थाहा थियो म अब सबको लागि कष्ट सहने बेला आएको छ, क्लाइमेक्सको टाइम आएको छ। किला ठ्वाङ ठ्वाङ ठोक्दाखेरि तुरुन्तै घाँटी के भन्छ, मुटुमै किला ठोकेको भए पो मरिहाल्छ त, मुटु त कहाँ ठोक्छ र ठोक्दैन, मुटुभन्दा टाढा ठोक्छ, हातमा ठोक्छ, खुट्टामा ठोक्छ, कहिले मर्नु, कति दुःख पाएर मर्नु। प्रियजनहरू, यो कुरा प्रभु येशूलाई थाहा छ। तर मानिसहरूलाई जुन प्रभु येशूले भन्नुभएको छ माथि उठाइनेछ भनेर भन्नुको मतलब मलाई माथि क्रुसमा लगेर ठोकेर मारिनेछ भनेको, मानिसलाई चाहिँ आफूले यसरी के गर्नुभएको छ, आफ्नो मृत्युको सङ्केत दिनुभएको छ। यसरी मलाई चाहिँ दुःख दिएर मारिनेछ, पीडाका साथ मारिनेछ, माथि उठाइनेछ, तर म त्यो पीडा सहनेछु, त्यो अपमान म सहनेछु, त्यो पीडा सहनेछु, सहनु पर्नेछ, जसको कारणले म माथि उठाइनेछु। त्यो उठाएपछि के हुनेछ? परमेश्वर पिताको इच्छा पालन हुनेछ, परमेश्वरको इच्छा पुरा हुनेछ। यी कुराको अर्थमा प्रभु येशूले आफ्नो मृत्यु कसरी हुँदैछ भन्ने कुरा चाहिँ घोषणा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजन, प्रभु येशूको जुन क्रुसमा मृत्युको कुरा छ, क्रुसमा मृत्युको कुरा छ, क्रुसमा मृत्यु भइसकेपछि उहाँलाई के हुनेछ त भन्दाखेरि माथि उठाइनेछ र शक्तिशाली बनाइनेछ र त्यसपछि उहाँले आफ्नो शक्तितिर हामीलाई खिच्नुहुनेछ। हुन्छ, त्यसकारण आज हामी प्रभु येशूमा हामी समर्पित हुनुपर्दछ, किनभने क्रुसले खिचेको जो न्याय छ त्यो न्यायले के गर्नेछ त भन्दाखेरि न्यायले के गर्नेछ? डराउन दिनेछ। कसलाई त भन्दा संसारको शासकलाई डराउन दिनेछ। त्यो न्याय गरिसकेपछि मलाई अब यहाँबाट चाहिँ लखेट्न सक्ने रहेछ, यहाँ शक्ति धेरै रहेछ भनेर भाग्नेछ। त्यसैलाई हो न्याय विजयी हुनेछ, त्यो शैतान पराजित हुनेछ, संसारको शासक पराजित हुनेछ र हामी उहाँतिर खिचिनेछौँ, खिचिनेहरूलाई अनुग्रह प्राप्त हुनेछ। यसको मतलब क्रुसले दिएको यहाँ अहिलेको प्रसङ्गको दुईटा सन्देश के हो त भन्दा क्रुस देख्ने बित्तिकै शैतान भाग्नेछ, क्रुस देख्ने बित्तिकै परमेश्वरका सन्तानहरू क्रुसतिर खिचिनेछन्। एउटै चिज हो, हेर्नुहोस् है, क्रुस देख्ने बित्तिकै शैतान भाग्नेछ किनभने यहाँ खतरा छ भनेर, अनि क्रुस देख्ने बित्तिकै उहाँका सन्तानहरू के गर्नेछन् त विश्वासीहरू क्रुसतिर लम्किनेछन्। आहा, यहाँ चाहिँ के छ त भन्दाखेरि शान्ति छ, आनन्द छ, यहाँ चाहिँ भरोसा छ, यही चाहिँ के भनेदेखि सुरक्षा भनेर आउनेछन्, शैतान चाहिँ भाग्नेछ प्रियजनहरू। त्यसकारण क्रुसले खिचेको न्याय र अनुग्रहलाई आज हामीले मनन गरेर बुझ्यौँ भने हामी पनि क्रुसतिर खिचिनेछौँ प्रियजनहरू। हामी सबैजनाले क्रुसतिर नखिचिकन कुनै उपाय नै छैन प्रियजनहरू। हुन्छ, यो कुरा तपाईहरुले अरूहरूलाई पनि सम्झाउनुहोस्, बुझाउनुहोस्, क्रुसतिर खिचिनु, क्रुसको न्याय भनेको के हो भन्ने कुराहरू त्यहाँबाट सम्झाउनु, बुझाउनु, यो सुसमाचारको काम चाहिँ हामीले गर्नुपर्दछ प्रियजनहरू। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, तपाईँ परमेश्वरले हामीलाई खिच्नु भएको छ, तपाईँ परमेश्वरले आफूतिर खिच्नु भएको छ प्रभु, किनभने तपाईँ परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेमको खातिर, हामीहरूको पापको खातिर मर्नुभएको खातिर तपाईँ परमेश्वरले आज हामीलाई आफूतिर खिच्नु भएको लागि धन्यवाद दिन्छु परमेश्वर प्रभु। धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि युद्धमा परेर चपेटामा परेका परिवारहरूसँग, र त्यस्तै गरी बाढी पीडितमा परेका परिवारहरूसँग, र त्यस्तै अस्पतालमा बिरामी परेका परिवारहरूसँग र बिरामीसँग र विश्वमण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.